गर्छु बाबा।
बन्द गरौँ त बा।
अनि हजुर चिया पनि नखाने?
चिया नखाउँ, म ल्याउँ, भाइहरूले ल्याउँ।
मलाई मेरो हृदयमा जे कुरा थियो नि त्यो हजुरको मुखबाट निस्क्यो।
हजुर
म पनि मेरो जीवनकालमै ग्रेटर नेपाल हुन्छ भनेर विश्वासका साथ हिँडेको मान्छे हुँ।
हुन्छ। किन हुन्छ भन्दाखेरि म एक रत्न नेपाल ब्राह्मणबाट पुर्खादेखिबाट प्रशिक्षित मान्छे हुँ। मेरो मार्ग निर्देशन भनेको नवरत्न हुन्।
हजुर।
नवरत्न भनेको एउटा नेपाल हो, एउटा पाण्डे हो, पूर्वी पाण्डे, कुमाई पाण्डे होइन, भट्टराई हो, भट्ट राय भनिन्थ्यो त्यसबेला। एउटा अर्याल हो, उनीहरूलाई राया भट्ट भनिन्थ्यो, एउटै उल्टो सुल्टो जस्तो। एउटा पौडेल हो, एउटा रेग्मी हो।
ए भनेपछि नेपाल पनि हो?
नेपाल के विवाह हेर्ने भन न, न्याय हेर्ने नेपाल।
हो, त्यसो भए त मेरो नाक ठुलो।
हजुर,
नेपाल पनि एक रत्न रहेछ नि त।
बाबुराम भट्टराईलाई प्रधानमन्त्री भएको बेलामा मेरो सम्बन्ध राम्रो भएन।
हजुर
म उनीहरूको शक्तिलाई राष्ट्रियकरण गर्नको लागि म सहकार्य गरेको थिएँ।
हजुर
उनी मित्रको नाममा शत्रु देशले राष्ट्रियकरण गरिसकेका मानिसहरू रहेछन्। मसँग उनीहरूले सहकार्य गर्ने जुन सहमति थियो त्यो सहमतिको पालन गरेनन् अनि मैले त्यसै बेला छोडिदिएँ।
हजुर
तर नछोड्दाखेरि नै उनले भनेको मसँग भट्टराई पनि एउटा नवरत्न मध्येको एउटा रत्न,
हजुर
त्यो कुरा उनले कहाँबाट कसरी के गरे नवरत्न भनेको मा भट्टराई पनि एक रत्न भन्ने कुरा कहाँबाट थाहा पाए अथवा थाहा पाएनन्। एकजनाले तपाईँलाई प्रधानमन्त्री, देशको प्रधानमन्त्री चलाउने अनुभव छैन भनेर एकजनाले उनलाई भनेछ कसैले। बाबुराम भट्टराईजीले के भन्नुभएछ भने
हजुर।
500 वर्षभन्दा बढी शासन गरेको सेनकालको गुरु घराना हुँ म भनेछन्।
ए
अनि त्यो उनले मलाई नै भने, यसो भन्यो मैले यसो भन्ने, ल ठिक गर्नुभयो भनेर मैले यसरी भने, ठिक भन्नुभयो भने मैले। अहिले कहिलेकाहीँ भेट भयो भने कुरा चलाउनु भयो भने उनले भन्लान् त्यो
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हजुरको मुखबाट जुन कुरा निस्क्यो नि अहिले, शत्रु देशले राष्ट्रियकरण गरेका मान्छेहरू हाम्रो शासक भए।
हो। तिनलाई म, हामी कहाँ एउटा इतिहास छ, मैले सिकेको पनि त्यहीँबाट हो।
हजुर।
पृथ्वीपति शाहको छोरा वीरभद्र शाह,
वीरभद्र शाह।
उनले तनहुँको सेनको छोरी बिहा गरेका थिए। अनि वीरभद्र शाह गोर्खाको एउटा टुक्रा लमजुङले लिएको थियो। अनि वीरभद्र शाहले के गर्नुभयो भने आफ्ना बुवासँग झगडा परेको बहाना गरिकन लमजुङ जानुभयो। लमजुङबाट शरण लिनुभयो। अनि लमजुङमा शरण लिइसकेपछि यति विश्वासपात्र हुनुभयो उहाँ वीरभद्र शाह, गोर्खाको जुन टुक्रा लमजुङले लिएको थियो त्यही टुक्राको सुरक्षा अधिकारी बनाएर खटाइदियो लमजुङले।
अनि आफ्नो बुवा पृथ्वीपति शाहलाई वीरभद्र शाहले म प्रमुख छु, ल यही बेला आक्रमण गर भनेर खबर गर्नुभयो। गोर्खाले आक्रमण गर्यो, वीरभद्र शाहले आत्मसमर्पण गर्नुभयो।
समर्पण।
मैले यो इतिहास पढेको थिएँ। अब कहाँ मैले उनीहरूलाई मोटिभेट गर्न सक्थेँ।
बुवा एउटा कुरा उहाँसँग बुझिदिनु न, नेपाल सरकारले 2077 सालमा नेपालको नक्सा अध्यावधिक गर्यो, लिपुलेख कालापानी लिम्पियाधुरा क्षेत्र छुटेको भनेर। उहाँले त्यसका बारेमा चाहिँ अभियान या के हो वास्तविकता भनेर प्रश्न उठाउनु भयो। हिजो पनि सिंहदरबार जानुभएको थियो, आज पनि जानुभएको छ। यसको बारेमा उहाँसँग केही यहाँले बुझिदिनु भएदेखि।
त्यसमा त भाइलाई कण्ठै छ। मैले भाइले जति मैले धृष्टता गरिराखेको छु, भाइ भने
मन्त्रालयले निवेदनै दर्ता गरेन अरे,
मैले भाइ भन्छु उमेरको कारणले मात्रै, ज्ञानको कारणले, जानकारीको कारणले उहाँ दाई हो, म भाइ हो।
यो हजुरको बडप्पन हो, म त हजुरको भाइ नै हुँ, ज्ञानले पनि भाइ हुँ, उमेरले पनि भाइ हुँ।
अनि त्यसो भन्नुहुन्छ, त्यो महानता हो। कालापानी, लिपुलेख, लिम्पियाधुरा अथवा महाकाली नदी, हाम्रो पुरै महाकाली नदी हाम्रो हो, आधा होइन, त्यो सीमा नदी होइन।
हजुर।
सबैभन्दा त्यो नदीलाई हेर्नुहोस् बाबु, भूमि सबैभन्दा ठुलो हाम्रो लागि, हामीभन्दा ठुलो हाम्रो भूमि नै हुँदो रहेछ। महाकाली नदी सीमा नदी बनाउँदाखेरि बुझेका देशभक्तहरू सबै रोए,
हो नि।
नबुझेकाहरूले बुझेनन्, तिनीहरूलाई सुखै भए होला। र महाकाली नदीलाई सीमा नदी गराउने को हो पनि म यहाँ अलिकति राख्छु। दुईटा मान्छे, ब्याकिङमा एउटा मान्छे, कर्तामा दुईटा मान्छे। त्यो कर्तामा एक नम्बरमा माधव कुमार नेपाल, दुई नम्बरमा शेरबहादुर देउवा, पहिला देउपा थिए, अहिले देउवा,
के फरक छ त्यसमा?
फरक छ त्यो। त्यो पनि मलाई आउने त हो, तर उसको व्यक्तिगत कुरा जस्तै भयो, त्यो नभनिराखौँ। यता यो सानो कुरा पनि हुन्छ। हात्तीको आँखा ठुलो, हात्तीको पनि आँखा सानो हुन्छ नि। त्यो आँखा के हो भने सानोतिनो कुरालाई वास्ता नगर भनेको हो। त्यसैले त्यही पालन गरौँ।
हजुर।
दुई नम्बरमा देउवा, ब्याकिङमा गिरिजाप्रसाद कोइराला। यिनीहरूले हाम्रो महाकाली पुरा हाम्रो त्यसलाई सीमा नदी बनाए। हाम्रो त्यसबेला आँसु चुयो। यदि हामी देशभक्त हौँ भने त आँसु त चुहेकै छ, पुछिएको छैन, पुछिएको छैन। उसले इन्डियाले टनकपुर बाँधको लागि 277 स्क्वायर मिटर जग्गा मात्रै मागेको थियो। तर यो माधव नेपाल इन्डिया गएर उसले के भन्यो, इन्डियालाई के सिकायो?
यो टनकपुर बाँध मात्रै किन बनाउनुहुन्छ? महाकाली बहुउद्देशीय योजना भनेर टोटल महाकाली नदीमा बाँध बाँध्नुहोस् यस्तै भन्यो। उनीहरूले के खोज्छस् काना आँखो भन्ने भयो उनीहरूलाई। इन्डियाले तुरुन्तै डिपिआर तयार गर्यो अनि पछि यो महाकाली नदीको बहुउद्देश्य योजना 2/3 बहुमतबाट पास गर्दाखेरि लिपुलेक, लिम्पियाधुरा, लिपुलेक, कालापानी यिनीहरू कसै वास्ता गरेनन्। त्यसबेला च्याखे थापेको भए सायद छोडिदिन्थ्यो कि हाम्रो लिम्पियाधुरादेखि।
बुवा, तपाईँले अलिकति निराशाजनक जस्तो अवस्था, हिजो राणाहरूले देश र जनताप्रतिको जवाबदेहीपूर्ण शासन गरेनन् भनेर प्रजातन्त्रको लागि युद्ध भयो, प्रजातन्त्र आयो। राजाहरू पनि जनता र राष्ट्रप्रति कम जवाबदेही, सबभन्दा बढी सत्ता रक्षा र पारिवारिक मोजमस्तीमा केन्द्रित भयो भनेर गणतन्त्र पनि आयो। शासन प्रणाली भनेको जनताद्वारा हैन निर्मित व्यक्तिहरू यिनै नेताहरू नै हुन्। अनि हरेक नेताहरू देशप्रति गैर जिम्मेवार भइरहेको तपाईँ इतिहास स्मरण गर्दै हुनुहुन्छ, तथ्य र प्रमाणले देखाए पनि। अनि फणिन्द्र नेपाल त्यो ग्रेटर नेपालको अभियान लिएर मैदानमा हुनुहुन्छ, अनि यसले यो उहाँको अभियानलाई त अझ बढी चुनौती देखायो होइन?
पाउनको लागि इमान्दार परिश्रम गर्नुपर्छ, पाउनको लागि, गुमाउनको लागि पर्दैन। फणिन्द्र नेपाल पाउनको लागि लाग्या हो, गुमाउनको लागि होइन। गुमाउन त गुमेकै छ नि।
गुमाइदिने अरू नि जन्मिएकै थिए।
एउटा कुरा यो हो। अर्को कुरा, फणिन्द्र नेपाललाई पाउनको लागि लडिराखेको छ भन्दा भन्दै पनि पाउन त उसले आफ्नो जुन भूमि थियो त्यो पाउनको लागि हो नि, दया खोजेको पनि होइन, माया खोजेको पनि होइन। त्यसकारण फणिन्द्र नेपालको अभियान जायज छ, जायज छ। अनि हामी समर्थन गर्छौँ। समर्थन मात्रै होइन, कहिलेकाहीँ त कस्तो भने भक्ति थापा जस्तो हुन पाए हुन्थ्यो भन्ने पनि लाग्छ। बुढै भए पनि भक्ति थापा जस्तो हुन पाए पनि हुन्थ्यो भने जस्तो पनि लाग्छ। त्यसकारण बाबु फणिन्द्र नेपालले गरेको काम हाम्रो लागि हो, उहाँको लागि पनि हो, हाम्रो भूमिको लागि हो। भूमिभन्दा ठुलो हामी कोही पनि होइन। मैले एकचोटि लेखेको थिएँ 52 साल 51 सालतिर, यो गिरिजाप्रसाद कोइरालाले जुन उद्योग धन्दाहरू सबै बिक्री गरेर यसलाई बुङ्गा बनाइदिए नि, अनि यति निष्ठुर किन भयो गिरिजा? नेपाल र नेपालप्रति ज्यादै निष्ठुर भयो, क्रूर भयो, यो कसरी भनेर क्वेसन गरेँ आफै। अनि लेखेको त के रहेछ, लेख्न थालेको त के रहेछ भने नि, ऊ जन्मिँदाखेरि उसको फोक्सोमा पहिलो हावा अब हाम्रो थिएन, पसेको थिएन। पटचक्री त्यो नचिनेको हावा उसको फोक्सोमा पसेको थियो
इन्डियामा जन्मेका हुन् गिरिजा।
गिरिजा इन्डियामा। अनि अर्को के भने उसको मुखमा पानीको पहिलो पानीको थोपा हाम्रो थिएन, नेपाली पानी थिएन। अनि उसको पास्नीमा उसको मुखमा हालिदिएको त्यो चामलको सितो, भातको सितो, हाम्रो थिएन। अनि कसरी ऊ नेपालीप्रति दयालु र मायालु हुन्छ?
अनि पार्टीको सभापति चाहिँ कसरी भयो त? नेपाली काङ्ग्रेस त त्यो ऐतिहासिक विरासत बोकेको पार्टी। तपाईँ शेरबहादुर देउवा र गिरिजालाई यसरी आरोप पनि लाउँदै हुनुहुन्छ। देशको सबभन्दा ठुलो पार्टी त फेरि
आरोप होइन, उनीहरूलाई आरोप लगाएको होइन,
म दाइको समर्थन गरेर तपाईँको जवाफ दिउँ है। जब कलकत्तामा अथवा इन्डियामा नेपाली काङ्ग्रेसको महाधिवेशन भयो नि, त्यति बेलाको प्रस्तावनामा त्यो नेपाली काङ्ग्रेसको चाहिँ अभिलेखमा पनि छ, नेवी सङ्घले पनि निकालेको छ त्यो आफैले नै।
उनीहरूलाई त
र त्यहाँ के लेखेको छ भने नेपाल र इन्डिया फरक मुलुक होइनन्, राणाहरू र ब्रिटिसहरूले आफ्नो स्वार्थ पूर्ति गर्नुको निमित्त छुट्याएका हुन्। त्यसको अर्थ यसलाई फेरि एक गर्नुपर्छ। र त्यो कार्यक्रममा आएका अधिकांश इन्डियाली वक्ताहरूले अब नेपाल र इन्डिया एक हुनुपर्छ भौगोलिक रूपमा पनि भन्ने कुरा गरेका छन्। त्यस कारणले
काङ्ग्रेसको उदय त्यसरी भयो, स्थापना।
त्यसरी भएको छ। र उनीहरूले त के भने अखिल भारतीय नेपाली काङ्ग्रेस हो नि त, नेपाली काङ्ग्रेस मात्रै होइन नि,
एउटा नेपाल एउटा प्रशासनिक, भारतको प्रशासनिक इकाइ मात्रै हो।
इकाइ। हजुर,
युएनको सदस्यता लिँदाखेरि उसले समर्थन गरेको छैन
विरोध गरेको छ बिबीले पनि अनि कम्युनिस्टहरूले पनि।
बेपीले। हजुर। अनि
त्यो एकजना रेग्मी थिए नि, तिनले त झन् विरोध गरे भन्ने कुरा आउँछ, मरिसके 60तिर
हो
ओ दिल्ली रमण रेग्मी होला, उहाँ पनि इन्डिया परस्त हो,
दिल्ली रेग्मी।
कसले?
दिल्ली रमण रेग्मी।
ए
उनले नेपाललाई संयुक्त राष्ट्रसङ्घले सदस्यता नदियोस् भन्नको लागि भूमिका खेलेका थिए भनिन्छ, कति सत्य हो त्यो?
उनी चाहिँ यो नेपाली कङ्ग्रेसको जमात छ। यो नेपाली कङ्ग्रेसको जमात कस्तो हो भने त्यसको परिभाषा सुन्नुहोस् भाइ, तपाईँलाईमा मैले अलि शब्द बढी बोलेँ, परिभाषा सुन्नुहोस् भने सरी यो शब्द म वापस गर्छु। र मैले के मलाई जानकारी भएकोमा मैले के भन्छु भनेदेखि नेपालमा कोइरालाहरू यिनीहरू कहिल्यै पनि कोही पनि देशभक्त होइनन्, भएनन्। र गैर देशभक्त र गैर राष्ट्रवादीहरूले पनि यो देशमा पार्टी चलाउनुको, सत्ता चलाउनुको, देशलाई ध्वस्त पार्नुको। अस्ति मैले एउटा टिभी हेरेको थिएँ, टिभीमा देखेँ एउटा परेवा समात्यो बाजले। त्यो परेवालाई के गर्यो भने खुट्टाले च्यापेर त्यो भूतलाई झिक्यो पहिला। ऊ परेवा जिउँदैछ तर उसले च्यात्दैछ के, मारिसकेपछि च्यातेको भए त मासु खायो ठिक, उसको खानेकुरा खायो, तर जिउँदैछ, फटफटाइराखेको छ, तर च्यात्दै पनि छ। हो, यही कथा हो। इन्डियाले नेपाललाई च्यात्दैछ। नेपालमा पहिलोचोटि अब एउटा ज्यादै पुरानो र यहाँ कसैले नलेखेको एउटा कुरा राख्छु, के भने इन्डिया स्वतन्त्र भयो, भयो होइन, हुनेवाला भयो। भएपछि इन्डियाका दिग्गज नेताहरू उनीहरूले के गरे भने हामी त अब स्वतन्त्रता पाउँदैछौँ, हामी स्वतन्त्र भइसकेपछि नेपाललाई के गर्ने? यिनीहरूको बैठक बस्यो।
बैठक बसेपछि राणाहरूले नियन्त्रण गरेर राखेका नेपाली जनताहरू हामी इन्डियाको समर्थन गर्दैनन्, इन्डिया समर्थन गर्नेवाला हुँदैनन्। त्यसो हुनाले ती जनताहरूलाई हाम्रो पक्षमा सङ्गठित रूपमा ल्याउनको लागि हामीले राजनीति गर्न हाम्रा पक्षका नेता नेपालमा खटाउँ भन्ने पास गर्यो त्यो बैठकले। पास गरेपछि अब कसलाई खटाउने त? सबभन्दा पहिला मधेसमा सङ्गठन गर्नलाई श्यामनारायण मिश्र महोत्तरीका, पटनामा उनले पढाउँथे, प्रोफेसर थिए, भारतीय नागरिकता लिएका थिए। महोत्तरी जिल्लामा उनको सम्पत्ति जग्गा जमिन 30-40 बिघा जग्गा थियो। उनको बहिनी एकजना मात्रै थिएन हकदार, ती पनि विवाह इन्डिया भएको, तर लोग्नेसँग खटपट परेर नेपालमा आएर आफ्नो पैतृक भूमिमा बसोबास गरेकी थिइन्। श्यामनारायण मिश्रलाई उनलाई नेपालमा खटाइदियौँ। तराईको सङ्गठन उनले गर्छन्। उतापट्टि नेहरूको मान्छे, नेहरूलाई पनि तराई मेरो पक्षमा आउँछ भन्ने भयो। श्याम नारायण श्याम नन्दन हो है, श्याम नन्दन मिश्र ठुलो विद्वान। अनि उनी नेहरूको तर्फबाट नाम लिएको मान्छे, उनी खटिने भए। जयप्रकाश नारायण यिनी समाजवादीहरूको तर्फबाट, लोहिया यिनीहरूको तर्फबाट बीपी कोइराला, दुईजनालाई खटाए इन्डियाको पक्षमा नेपाली जनताको समर्थन बनाउनको लागि, सङ्गठित पार्नको लागि यिनीहरू आए। दुवैको मनमा के पर्यो, के मनमा अर्को छुट्टै उद्देश्य के लिए भने नेपालमा राजा पहाडिया छ, नेपालमा राजा पहाडिया छ, यदि पहाडमा मैले सङ्गठन गरेँ भने नेपाल भारतको प्रान्त रह्यो भने म मुख्यमन्त्री, नेपाल स्वतन्त्र रह्यो भने म प्रधानमन्त्री, नेपालका जनताहरू त केही छैनन्, गौवार छन् भन्ने मनमा बीपीले राखे। श्यामनन्दन मिश्रले के राखे भने म नेहरू जस्तो जल्दो बल्दो मान्छेको अनुयायी, म मधेसमा सङ्गठन म गर्छु, म नेपालको यही कि त मुख्यमन्त्री कि प्रधानमन्त्री, उनले पनि यही मनमा राखे र दुवैजना आएर नेपालमा पहाड मधेसमा विराटनगरमा पनि गए घर भएको हुनाले, तर सङ्गठनको क्षेत्र नेपाल पहाड भयो। यसरी दुईटाले इन्डियाको पक्षमा सङ्गठन गर्न थाले नेपालमा। तर मेरो हातमा दुर्भाग्य नै भन्नुपर्छ, हाम्रो ग्रेटर नेपालको लागि पनि दुर्भाग्य नै एउटा भएको छ। त्यही सिलसिलामा मोहन शमशेरले बीपीलाई त काठमाडौँ थुनिदियो। थुनिदिएपछि गिरिजाप्रसाद कोइरालाले नेहरूलाई चिठी लेखेको छन् एउटा। त्यो चिठी के भने हामी भारतीय नागरिकलाई यहाँ थुन्न पाउने होइन भन्ने चिठी लेख्यो।
गिरिजाप्रसाद कोइरालाले कि बीपी कोइरालाले?
हजुर, गिरिजाप्रसाद कोइराला भारतीय नागरिक भएको हुनाले नेपालको गभर्मेन्टले यहाँ थुन्न पाउँदैन, तुरन्त कारबाही गरेर बीपी बाबुलाई निकाल्नुपर्छ, मुक्त गर्नुपर्छ भनेर चिठी लेख्यो गिरिजाले। त्यो चिठी भारतमा गयो, नेहरूले कुरा चलायो, बीपीजी छुट्नुभयो। दुर्भाग्य मैले भनेको के भने त्यो चिठीको फोटोकपी आउँदै थियो, तर त्यो दिने मान्छे बित्नुभयो, जसले यो बताउनु भयो पनि अनि दिन्छु पनि भन्नुभएको थियो, उहाँ चाहिँ बित्नुभयो। तर कोसिस त म गरिराखेकै छु। यो यस विषयको यो कुरा भने अहिले प्रकाशित नगर्नु पर्ला, किन प्रमाण हातमा छैन, यो जानकारी मात्रै। यसरी आएर दुईजना मधेसमा एउटाले, पहाडमा एउटाले सङ्गठन गर्न थाले इन्डियाको पक्षमा। त्यही पक्ष, त्यही सङ्गठनले 2007 सालमा क्रान्ति गर्यो। 7 सालको क्रान्तिमा नेपाली कङ्ग्रेसले नेतृत्व लियो। कुन मानसिकताले लियो नेतृत्व भन्दाखेरि तराईको सङ्गठन र पहाडको सङ्गठनको हिसाबमा नेतृत्व लियो। तर राणा पनि हट्यो। तर राणा हट्यो, प्रजातन्त्र आयो रे, हामी पढ्न पायौँ, घुम्न पायौँ, लेख्न पायौँ, यो पनि भयो रे। तर राणासँग भएको अधिकार कहाँ गयो भन्दाखेरि राजा त्रिभुवनमा फर्कियो। परिवर्तन त भएन नि। राजा त्रिभुवनलाई हामी मान्छौँ, तर परिवर्तन किन भएन